पानीबाट ब्लड निकालिसकेको छ, पाइप निकालिसकेको छ। उनको काम करिब सिद्धिसक्यो। उनले आज मानव बिपी कोइरालाको 900औं जन्मजयन्तीको उपलक्ष्यमा आज रक्तदान कार्यक्रम अन्तर्गत ब्लड दिइसकेका छन्। यो पोर्तुगलको नेपालीले दिने कार्यक्रमको पहिलो पाइला हो। धेरैजनाले ब्लड दिइसक्नु भएको छ, रगत दान गरिसक्नु भएको छ।
त्यो सबैले सोधेको रहेछ।
करिब करिब सिद्धियो भनेर ब्लड दिइसकेका छन्। र हाम्रो गौतमजीले पनि दिइसक्नु भएको छ ब्लड। अनि भाइको शुभ नाम?
हजुर, अनिल भुङ्जेल।
अनिल भट्टराई। घर कहाँ नि हजुरको?
हजुर, मेरो चितवन खोलेसीमा हजुर।
पर्सिमल।
हजुर, यहाँ लगभग 2 वर्ष भयो सर।
यहाँ आउनु कति भयो? 2 वर्ष भयो। ल धन्यवाद, ब्लड पनि दिँदै हुनुहुन्छ आजको कार्यक्रममा।
हजुर, धन्यवाद हजुरलाई पनि।
यहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अहिले कस्तो महसुस गरिरहेको छ? केही भन्छौ कि?
कस्तो ठिक छ, सोझो कार्यक्रम भइरहेको छ, ब्लड दिने दिइराखेको ब्लड फेरि दिन पाउँदा खुसी छु, खुसी छु।
ल ठिक छ, धन्यवाद। सबैको लिँदाखेरि मैले लिएको, अब अहिले तिनजनाले दिइसक्यो।
बेच्छन् नेपाली ब्लड बेच्छन् भनेर सोध्यो अरे।
ठेगाना सही हाल्नुहोस् है। बस्ने ठाउँ
के
के हुन्छ नि, एउटाले एउटा गर्छ, कसले गर्छ पढ्नु।
देखिएन।
भान्जा त जे पनि फर्स्ट हो नि।
यहाँ भाइको शुभ नाम? दिनेश। अहिले कस्तोलाई महसुस गर्नुभएको छ आजको कार्यक्रममा?
पहिलोचोटि अलिअलि डर लागिरहेको छ।
है?
पहिलोचोटि अलिअलि डर लागिरहेको छ।
ल ब्लड दिँदै हुनुहुन्छ आज कार्यक्रममा। अनि विष्णुजी नमस्कार। ल, आजको कार्यक्रमको बारेमा केही भन्न चाहनुहुन्छ? भर्खर भर्खर आइरहनु भएको छ। ल, सानो कुरा भनिदिनुहुन्छ कि कार्यक्रमको बारेमा?
हिजोबाट।